사랑해 주님 감사합니다.
प्रभु तपाईँलाई धन्यवाद छ।
오늘 또 주님께서 저희에게 귀한 시간을 허락하여 주시고
प्रभु तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो।
주님의 말씀 안에 있게 하시니 그 은혜와 사랑에 감사를 드립니다.
तपाईँले हामीलाई वचनमा भएर डोर्याउनु भयो, जुन अनुग्रहको निम्ति धन्यवाद भन्दछौँ।
말씀을 듣고 깨달아 알게 하여 주시옵소서.
प्रभु, यो सिकाइमा साँच्चै तपाईँ हामीलाई सहायता गर्नुहोस् बुझ्नको निमित्त।
그 말씀이 나에게 적용되게 하여 주시옵소서.
यो वचन प्रभु हाम्रो निम्ति एउटा मार्ग निर्देशन बन्न सकेको होस्।
그리하여서 하나님께서 주신 말씀으로 살아가게 하여 주시옵소서.
प्रभु, तपाईँले हामीलाई दिनुभएको यो वचन अनुसार हामी जिउन सकौँ।
말씀이 우리의 삶이 되고 문화가 되게 하여 주시옵소서.
प्रभु, हामी यो वचन अनुसार जिउँदै यो वचनको संस्कृतिमा हामी रहन सकौँ।
오늘 또 함께 참석한 귀한 하나님의 자녀들,
जति पनि यो जुममा जोडेका तपाईँका छोराछोरीहरू हुनुहुन्छ,
기억하여 주시고 함께하여 주시옵소서.
हामी हरेकको साथ प्रभु तपाईँ भइकन डोर्याउनुहोस्।
마치는 시간까지 주님께서 함께하여 주실 것을 믿고
प्रभु, यो समय तपाईँ हाम्रो साथ भइकन डोर्याउनु हुनेछ भन्ने विश्वास गर्छौँ।
감사함으로 예수 그리스도 이름 받들어 기도드리옵나이다.
धन्यवाद भन्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 자, 우리 오늘 15장부터 다시 한번 더 보겠습니다.
हामी यही 15 अध्यायबाट नै हामी हेर्दै जाउँ।
자, 이 15장은 출애굽해서 가나안 땅에 들어가기 전에 그 구세대가 아닌 신세대에게 주신 말씀입니다.
अब याद गर्नुहोस् है त, इजरायलीहरू उजाड स्थानमा छ। अनि यो वचन चाहिँ अहिले हामी 15 अध्यायमा छौँ। इजरायलीहरू अब पहिलो पुस्ता त बुढो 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 भइसक्यो, सिद्धिन थालिसक्यो। अब दोस्रो पुस्ता जो छ, नयाँ पुस्ता, उनीहरूको लागि दिएको यो वचन हो।
자, 38년 동안 구세대가 광야에서 죽음을 맞이합니다.
जति पनि मिश्रबाट निस्केर आएको इजरायलीहरूको पहिलो पुस्ता अब उनीहरू मरेर सिद्धिँदैछ।
그리고 이제 20세, 그때 당시 20세 이하의 그 젊은 세대들이 신세대로 이제 형성이 되어졌습니다.
त्यो बेलाको समयमा गणना चाहिँ कसरी गर्थ्यो, 20 वर्षदेखि माथि, होइन, 20 वर्षदेखि माथिको एउटा नयाँ पुस्ता यहाँ फेरि आइसकेको छ। अनि त्यो पुस्तालाई चाहिँ नि फेरि परमेश्वरको यो वचनले यसरी भन्दैछन्।
그렇기 때문에 다시 한번 그들에게 그 율법을 말씀하고 있는 것을 볼 수 있습니다.
यहाँनिर त्यो दोस्रो पुस्ता अथवा एउटा नयाँ पुस्ता फेरि आएको छ, उनीहरूलाई दिएको यो वचन हो।
그리고 그들에게 그 옷단에 술을 달게 합니다.
अनि उनीहरूलाई चाहिँ नि विशेष गरी यसरी भन्दछन्।
옷 끝에 달랑거리는 그러한 끈을 달게 하는 것입니다.
हामीले यहाँनिर यो विभिन्न बलिहरू मध्येका कुराहरू आउँदछन् यहाँनिर।
그래서 이 술을 볼 때마다 자신들이 여호와의 언약을 맺은 백성이라는 것을 알게 하기 위해서 달게 하십니다.
उनीहरूलाई विभिन्न विधि विधान मध्येमा परमेश्वरलाई सम्झनको निमित्त विभिन्न विधिहरू हामी यहाँ दिएको पाउँदछौँ।
이제 16장을 보겠습니다.
अब यहाँनिर यो 15 अध्यायको अन्तमा चाहिँ लुगाको झुम्का छ, यो यहाँलाई म फेसबुकमा हालिदिउँ होला। अब हामी 16 अध्यायमा जाउँ।
자, 우리가 13장부터 계속해서 언급했듯이 그 가데스 바네아의 그 반역 사건이 있었습니다.
इजरायलीहरूको उजाड स्थानमा यहाँलाई त्यो घटना थाहा नै छ, यो कादेश बर्नियामा जुन घटना घट्यो।
그래서 결국 이스라엘 백성들이 40년 동안 광야 생활을 하게 된 것입니다.
त्यसै कारणले इजरायली जातिहरू 40 वर्षसम्म चाहिँ नि उजाड स्थानमा रहन पर्यो।
그래서 그 광야에서 20세 이상의 모든 사람이 다 죽게 되는 것을 볼 수 있습니다.
त्यसै कारणले उजाड स्थानमा 20 वर्ष देखि यताको मान्छे त पहिलो पुस्ता सबै सिद्धिएको हामी पाउँदछौँ।
그래서 이 장, 15장, 16장도 마찬가지로 40년 중에 그 마지막 부분, 한 38년 그 부분에 발생된 사건입니다.
जस्तै 40 वर्ष भने तापनि उनीहरूको वास्तवमा उनीहरू उजाड स्थान बिताएको यता सिनै यता चाहिँ 38 वर्ष हो। त्यो 38 वर्षको अन्ततिर चाहिँ नि
구세대의 사람이 아니라 신세대의 사람 가운데서 이 반역이 일어난 것을 볼 수 있습니다.
यहाँनिर 16 अध्यायमा कोरह, दातन र अबिरामको यो विद्रोह छ। यो चाहिँ पुरानो पुस्ता भन्दा नि आएका नयाँ पुस्तामा पनि आएको विद्रोह हो।
1절에서부터 19절까지는 교만한 고라 일당의 반역 사건입니다.
16 अध्यायको 1 पददेखि हामी 19 पदसम्म हेर्ने हो भने एकदम कोरह जातिले गरेका विद्रोह पाउँदछौँ।
그리고 20절에서 40절까지는 하나님의 진노와 고라 일당의 멸망입니다.
अनि 20 पददेखि 40 पदसम्म चाहिँ नि परमेश्वरको क्रोध र कोरहहरूको विनाश भएको कुरा हामी यहाँ पाउँदछौँ।
그리고 40절부터 50절, 41절부터 50절까지는 아론의 속죄와 기도로 재앙이 그친 것을 기록하고 있습니다.
41 पददेखि 50 पदमा चाहिँ नि हारुनको प्रायश्चित र प्रार्थनाले यो विपत्ति रोकिएको हामी पाउँदछौँ।
자, 17장을 살펴보겠습니다.
अब हामी 17 अध्यायमा जाउँ।
17장은 아론의 쌍난 지팡이가 기록되어 있습니다.
17 अध्यायमा चाहिँ नि हारुनको लौरोमा कोपिला लागेको घटना हामी यहाँ पाउँदछौँ।
이 고라 자손이 아론과 모세의 지위에 불만을 품었습니다.
विशेष गरी यो कोरहहरूले चाहिँ नि मोसा र हारुनसँग चाहिँ असन्तुष्ट व्यक्त गरे।
그리고 반역할 때에 하나님의 그 긴급하고도 초자연적인 심판으로 일단락이 되었습니다.
जब यो कोरह वंशीहरूले चाहिँ नि विद्रोह गरे अनि परमेश्वरको क्रोध उनीहरूमाथि दन्किएर उनीहरू यहाँ मरेको पनि हामी पाउँदछौँ।
이때 반역에 참가한 고라, 다단, 아비람이 있었습니다.
हामीले 16 अध्यायमा हेर्ने हो भने त्यो कोरहको विद्रोहमा त्यहाँनिर सहभागी हुने मानिसहरू को को थियो नि, हामीहरू पनि पुजारी हुनु पाउँछ भन्ने उनीहरूको भनाइ थिए। कोरह, दातन र अबिराम।
이 반역자들을 하나님께서 땅을 입을 열어서 고라에게 속한 그들의 재물을 삼키게 하십니다.
विशेष गरी यो कोरहहरूको विद्रोहमा हामीले यो 16 अध्यायमा हेर्ने हो भने पृथ्वी नै होइन फाटेर चाहिँ उनीहरूलाई निलिएको थियो।
그리고 여호와께서로부터 불이 나와서 분향하는 250명을 불살른 사건이 있습니다.
अनि हामीले 16 अध्यायमा 35 पदमा हेर्ने हो भने परमप्रभुबाट आगो निस्किएर 250जना त भस्म पनि पारेको थियो।
그 반역을 했던 그 무리들이 다 땅이 갈라져서 묻히고 또 불살라셨음을 볼 수 있습니다.
यहाँनिर होइन आगोद्वारा जमिन फाटेर उनीहरू भस्म भए अनि यो घटनामा धेरैजना मरेको हामी पाउँदछौँ।
그래서 하나님께서는 이 같은 고라의 반역 사건을
परमेश्वरले यो कोरहको विद्रोहलाई
완전하게 마무리 짓기 위해서
पूर्ण रूपमा अन्त गर्नको लागि
본장에 이르러서 죽은 나무 지팡이에서 싹이 나는 기적을 베푸십니다.
वास्तवमा उनीहरूले विद्रोह चाहिँ हामीहरू पनि पुजारी हुनु पाउँछ, पर्नुपर्छ भनेर उनीहरूले विद्रोह गरेको थिए। त्यसपछि हामी 17 अध्यायमा चाहिँ नि यहाँ एउटा लौरोमा पनि कोपिला लागेछ, त्यो पनि हारुनको।
그리고 이 사건을 통해서
यो घटनाबाट
아론이 지닌 대제사장의 정당성을 공식적으로 확인시켜줍니다.
सबै कुलहरूबाट चाहिँ नि लौरो ल्याएको छ। त्यो मध्येमा हारुनको लौरोमा मात्रै कोपिला लागेछ। यसले के बुझाउँछ भने हारुन मात्रै प्रधान पुजारी हो भन्ने उनीहरूले बुझे।
레위 지파에 속한 모든 사람들의 지팡이, 모든 그 두목에, 그러니까 우두머리의 지팡이를 지성소에 놓게 합니다.
जसरी त्यो भेट हुने पाल पवित्र स्थानमा चाहिँ उनीहरूले त्यो लौरो ल्याएको थियो, जसमध्येमा हारुनको लौरो मात्रै कोपिला लागे।
그리고 그 지팡이 중에 아론의 지팡이에서만 싹이 나게 하시는 것을 볼 수 있습니다.
यो 12 कुलबाट 12वटा लौरो ल्याएको थियो अनि जसमध्येमा हारुनको लौरोमा, त्यो सुकेको लौरो हो, तर अचम्म तरिकाले कोपिला लाग्यो हारुनको लौरोमा।
움이 돋고 순이 나고 꽃이 피어서 살구 열매가 열렸다, 이렇게 기록하고 있습니다.
हामीले यहाँनिर 8 पदमा, 17को 8 पदमा हेर्नु चाहिँ हारुनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फुल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। त्यस्तो गरी लागेको थियो।
그래서 이 사건이 1절부터 11절까지 기록되어 있습니다.
अनि यो घटना चाहिँ हामी यहाँनिर विशेष गरी होइन 1 पददेखि 11 पदमा हेर्छौँ।
그리고 12절, 13절은 이 사건을 통해서 공포에 휩싸인 백성들의 모습을 기록하고 있습니다.
अनि 12 र 13 पदमा, 17 अध्यायको 12 र 13 पदमा हेर्नु चाहिँ यो घटनाले गर्दाखेरि सबैजना त्यहाँनिर डराएको छ।
자, 우리가 그 성막을 공부했습니다.
हामीले अहिले भेट हुने पाल अथवा पवित्र स्थानको बारेमा अध्ययन गर्यौँ।
성막에는 성소와 지성소로 구분되어 있다고 말씀을 드렸습니다.
मैले फेसबुक ग्रुपमा पनि हालिदिएको थिएँ, त्यो भेट हुने पालमा चाहिँ नि होइन, विशेष गरी दुई भागमा होइन, पवित्र स्थान र महापवित्र स्थान हुँदछन्।
그리고 지성소에는 법궤가 있다고 말씀을 드렸습니다.
अनि विशेष गरी महापवित्र स्थानमा चाहिँ नि करारको सन्दुक पनि राखिएको थियो।
이 법궤 안에는 세 가지가 들어 있습니다.
अनि त्यो भेट हुने पालभित्र करारको सन्दुक छ, त्यो सन्दुकभित्र तीनवटा कुरा राखिएको थियो।
이 법궤 안에 들어있는 세 가지를 아시는 분 혹시 있나요?
कसले भनिदिनुहुन्छ हौ, यो करारको सन्दुकभित्र तीनवटा कुरा थियो, त्यो कुरो के थियो होला? भनिदिनुहोस् है, जसले भन्नुभयो नि हुन्छ।
कोपिला लागेको हारुनको लौरो, शिलापाटी अनि मन्ना।
हारुन चिफाङ थामे मन्ना हङारी थामे सिप्केम्यौँ।
어, 아, 아, 오케이. 아주 잘 알고 계십니다. 감사합니다.
एकदम धन्यवाद छ।
이 아론의 싹난 지팡이가 바로 법궤 안에 들어간 것입니다.
त्यो करारको सन्दुकभित्र पनि हारुनको यो कोपिला लागेको लौरो पनि राखिएको थियो।
자, 그러면 이제 18장을 살펴보겠습니다.
अब हामी 18 अध्यायमा जाउँ।
레위인의 직무와 분깃에 대해서 기록하고 있습니다.
18 अध्यायलाई हामी हेरौँ। विशेष गरी यहाँनिर यो पुजारी र लेबीहरूको कर्तव्यहरू हामी यहाँ पाउँदछौँ।
고라 일당의 반역 사건에 연관되어서 이어지는 계시입니다.
यहाँनिर किन यो पुजारी र लेबीहरूको काम कर्तव्य छुट्यायो भने योभन्दा अगाडि के भएको थियो भने कोरहको विद्रोह भएको थियो। हामीले पनि पुजारी गर्नुपर्छ, तिमीहरूले मात्रै गर्ने भनेर। त्यसै कारणले यहाँनिर काम कर्तव्य पनि छुट्याइदिए।
아론이 대제사장으로서 공식적으로 인정된 전장의 내용과 조화를 이루고 있습니다.
विशेष गरी हारुन चाहिँ नि यो समयमा प्रधान पुजारीको रूपमा थिए भने
그래서 레위인의 직무에 관한 규례와
त्यसै कारणले लेबीहरूको काम कर्तव्य
그들의 직무를 위해서 바쳐질 11조에 관한 내용이 엮어져 있습니다.
साथसाथै उनीहरूको निम्ति होइन चढाइने दशांशको नियमको बारेमा पनि हामी यहाँ पाउँदछौँ।
그리고 레위지파 중에서도 특히 아론 가문을 택하시고
लेबी कुल अनि लेबी कुलभित्र विशेष गरी हारुन थिए।
그들의 직분과 생계를 주장하시는 하나님의 자비로운 섭리를 잘 묘사하고 있습니다.
अनि परमेश्वरले विशेष गरी हारुन र उसका परिवारलाई चाहिँ नि यो कुरा, यो भाग भनेर अंश पनि छुट्याइदिए।
1절에서 7절까지는 제사장과 레위인의 직무가 기록되어 있습니다.
हामीले 18 अध्यायको 1 पददेखि 7 पदसम्म हेर्ने हो भने पुजारीहरू र लेबीहरूको काम कर्तव्यका कुरा पाउँछौँ।
그리고 8절에서 20절까지는 제사장들의 분깃에 대해서 기록되어 있습니다.
8 पददेखि 20 पदमा पुजारीहरूको अंशको बारेमा हामी पाउँदछौँ।
그리고 21절에서 32절까지는 백성과 레위인의 11조가 기록되어 있습니다.
21 पददेखि 32 पदमा चाहिँ नि विशेष गरी मानिसहरू र अनि लेबीहरूको दशांशको बारेमा हामी पाउँदछौँ।
자, 19장은 부정을 깨끗게 하는 제물에 대해서 기록되어 있습니다.
अब हामी 19 अध्यायमा जानेछौँ। 19 अध्याय चाहिँ नि यहाँनिर शुद्धिकरणको विधिहरू दिनुभयो।
본장에서는 그 규례가 다시 한번 기록되고 있습니다.
हामीले अगाडि पनि हेरेका थियौँ, फेरि यहाँनिर 19 अध्यायमा यो विधि विधान हामी यहाँ पाउँदछौँ।
주검을 접촉함으로써 부정케 된 자가 정결케 하기 위한 제물 제조법에 대해서 기록하고 있습니다.
यसरी यहाँनिर किन यो शुद्धिकरणको विधि परमेश्वरले फेरि भन्नुभयो त? किनभने योभन्दा अगाडि यो कोराको विद्रोहमा चाहिँ नि 14,700 जना मरेको थियो के, त्यसले गर्दा त्यहाँ धेरै लासहरू छुएको थियो, कारण शुद्धिकरणको विधि दिनुभयो।
자, 1절에서 10절까지는 정결식을 위한 제물 제조법이 기록되어 있습니다.
1 पददेखि 10 पदसम्म हामी हेर्ने हो भने शुद्धिकरणको लागि कसरी हामी शुद्धिकरण हुने त भन्ने यहाँनिर तरिका बताएको छ।
11절에서 19절까지는 송아지의 제물 사용법에 대해서 기록되어 있습니다.
11 पददेखि 19 पदसम्म चाहिँ नि यहाँनिर चाहिँ नि त्यो बाछोद्वारा अनि कसरी एकदम परमप्रभुको नजिकमा पवित्र हुने त त्यो कुरा बताएको छ।
20절에서 22절까지는 부정한 자가 정결식을 등한히 했을 경우에 대해서 기록하고 있습니다.
अनि 20 देखि अनि 22 पदसम्म हेर्ने हो भने चाहिँ नि त्यो जब अशुद्ध व्यक्ति कसरी शुद्धिकरण गर्ने त होइन, लासहरू छुँदा अथवा कसरी शुद्ध गर्ने त भन्ने कुरो हो हामी यहाँ पाउँदछौँ।
자, 20장을 살펴보겠습니다.
अब 20 अध्यायमा जाउँ।
20장은 므리바 물 사건인데 아주 중요한 사건입니다.
यो 20 अध्याय चाहिँ एउटा महत्त्वपूर्ण घटना मध्येमा एउटा हो। यो चाहिँ मरिबाको त्यो पानीको घटना हामी यहाँ पाउँदछौँ।
이스라엘 백성들이 38년간의 방랑 생활을 마치고
जब इजरायली जातिहरू
드디어 바라던 가나안 땅으로 진군에 들어가기 위해서
जब उनीहरू 38 वर्षको यो यात्रा पश्चात उनीहरू कनानको भूमिमा जानको निमित्त अगाडि बढ्दै थिए,
다시 가데스 바네아에 돌아온 사건을 다루고 있습니다.
अनि जाँदै गर्दा उनीहरू विशेष गरी कादेश बर्नियाबाट सिधै जान सक्थ्यो, उनीहरू त्यहाँबाट टर्निङ भएको थियो अनि त्यो बिचमा उनीहरू धेरै दुःख पाए।
그래서 이스라엘 백성이 신광야의 가데스에서 하나님을 반역한 후에
जब इजरायली जातिहरू कादेश बर्नियाबाट उनीहरू फर्के अनि सिनको त्यो उजाड स्थानमा होइन परमेश्वरको विरुद्धमा उनीहरूले गनगन गरेको कुरा हामी यहाँ पाउँदछौँ।
기나긴 죽음과 절망의 광야 생활을 마감하고
अनि उनीहरू मृत्यु सँगसँगै निराशा र त्यो उजाड स्थानमा लामो यात्रा हिँड्न पर्यो।
출애굽 40년째 되는 해에
जब उनीहरूको यात्रा 40 वर्ष पुग्दै थिए,
재차, 다시 말해서 두 번째 가데스 바네아에 도착한 내용으로부터 시작됩니다.
जब उनीहरू कादेश बर्निया पुगे अनि त्यहाँबाट रुवाई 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 घुम्दै फेरि माथि र चढ्दै थिए।
이 가데스 바네아에 두 번째로 이스라엘 백성들이 이제 도착했습니다.
कादेश बर्निया पुगे, फर्केर तलै आए, फेरि फर्केर त्यहीँ नै पुग्दैछ दोस्रो पटक।
구세대는 다 죽고 신세대만 이제 다시 가나안 정복을 위해서 그곳에 도착해 있는 것입니다.
अब पहिलो पुस्ता जम्मै मरिसके, अब दोस्रो अथवा नयाँ पुस्ताहरू मात्रै बाँकी छन्।
그리고 이스라엘 백성들은 이곳에서 잊을 수 없는 몇 가지 큰 사건을 경험합니다.
यो नयाँ पुस्ताले पनि उनीहरूले विश्वासै गर्न नसकिने केही घटनाहरू उनीहरूको बीचमा परमेश्वरले गर्नुभयो।
출애굽부터 그들의 지도자의 한 사람이었던 미리암이 죽게 됩니다.
जब प्रस्थान भएर आउँदै गर्दा अनि यही बीचमा होइन मिरियम एउटा अगुवाकै भूमिका निर्वाह गर्दै आइरहेको थियो। मिरियम यहीँ मर्दछन्।
그리고 그들이 주위에 먹을 물이 없다는 이유로 모세와 아론을 공박하는, 원망하는 그러한 사건이 일어납니다.
अब यता मिरियम पनि मरेको छ अनि इजरायली जातिहरूले हारुन र मोसालाई पानी छैन, खानु पाइन, होइन पिउनी पानी छैन भनेर एकदम गनगन गर्न फेरि सुरु गर्दछन् इजरायली त्यो समुदायले।
이때 하나님께서는 바위에서 물이 나게 하심으로 백성들의 갈증을 해소하게 하십니다.
अनि परमेश्वरले त्यो इजरायली जातिलाई पानी दिनको निमित्त
그런데 여기에서 중요한 사건이 또 하나 일어나는데
अनि यहाँनिर एउटा महत्त्वपूर्ण घटना हामी पाउँदछौँ।
백성들에게 수없이 시달려오던 모세와 아론이
त्यो गनगन गर्ने जातिलाई मोसा अनि हारुनले डोर्याएर ल्याउँदै थिए।
하나님과 백성 앞에서 혈기를 부리는 사건입니다.
अनि परमेश्वर अनि त्यो इजरायली जातिको अगाडि अनि मोसाले अनि दुईपल्ट होइन लौरोले चट्टानमा हिर्काए अनि त्यहाँबाट पानी निकाले।
하나님께서는 모세에게 바위를, 반석을 명하여 물이 나게 하라 이렇게 말씀하십니다.
वास्तवमा परमेश्वरले लौरोले दुईचोटि हिर्का भनेर भन्नुभएको होइन। हामी यहाँ 20:8 पदमा पाउँछौँ, यो लौरो लिएर होइन तेरो हाम्रो समुदायको जम्मा गर, तिनीहरूको आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर भनेको, तर मोसाले हुकुम होइन, लौरोले हिर्काइदिन्छ।
그런데 모세는 원망하는 백성들에게 지쳐서 혈기를 부립니다.
8 पदमा, 20 अध्यायको 8 पदमा परमेश्वरले भनेको मोसालाई चट्टानलाई हुकुम गर, तर हामी यहाँनिर 11 पदमा मोसा रिसाएको छ, किनभने गनगन गरेको कारणले दुईपल्ट लौरोले चट्टानमा हिर्काउँदछन्।
하나님의 말씀대로 하지 않고 반석을 지팡이로 두 번 내려치는 그런 혈기를 부립니다.
परमेश्वरले भनेअनुसार त्यो चट्टानलाई हुकुम गर्नुपर्ने, पानी निस्की भनेर हुकुम गर्नुपर्ने थियो होइन, चट्टानबाट पानी निस्किने छ भनेर। तर मोसा यता दिदी पनि मरेको छ, उतातिर फेरि गनगन छ, रिसको झोकमा लौरोले लखा त भनेर दुईपल्ट चट्टानमा हिर्काए।
결국 불신앙의 자세를 노출시킴으로써
जब यहाँ गनगनको कारणले
가나안 입국을 금지당하는 비극을 맞게 됩니다.
यहाँनिर यो मानिसहरूको गनगनको कारणले गर्दा मोसा रिसाएको छ अनि रिसको झोकमा विश्वास पनि गुमाएको देख्दछौँ।
한편 이곳 가데스에서 출발할 즈음에
जब यो कादेशबाट निस्किएर
모세는 에돔 왕에게 사자를 보냅니다.
अनि त्यहाँबाट होइन निस्किन्छन्, अनि निस्किसकेपछि मोसाले चाहिँ नि एदोमको राजा कहाँ चाहिँ दूतहरू पठाउँछन्।
이스라엘이 평화롭게 그 땅을 통과하도록 협조를 구합니다.
एदोम त्यहाँ उनीहरू जाँदै गर्दा त्यहाँ एदोमको देश आइपुग्छन्। त्यहाँका राजालाई दूतहरू पठाएर भन्छ, हामीलाई तपाईँको यो देश भएर जान दिनुहोस् है भनेर अनुरोध गर्दछन्।
그런데 이때 에돔 왕으로부터 요청을 거절당합니다.
अनि एदोमको राजाले चाहिँ नि उसलाई जान नदिने विचार गरे।
그래서 이스라엘 백성들은 그들과의 충돌을 피하기 위해서
इजरायली जातिहरू ती एदोमहरूसँग चाहिँ नि होइन लडाइँ गर्ने विचार गरेको छैन।
에돔 변경의 호르산을 돌아가게 됩니다.
त्यसपछि अब एदोमबाट भएर जान नदिने भइसकेपछि उनीहरू चाहिँ नि घुमेर होइन होर पर्वतको लाई घुमेर उनीहरू निस्किँदछन्, अगाडि बढ्छन्।
여기서 보면 얼마든지 그 길을 통과할 수 있음에도 에돔과 전쟁을 피해서 돌아가고 있음을 볼 수 있습니다.
यहाँनिर हामीले एदोमहरूले जान नदिने भनिसकेपछि उनीहरू त्यहाँनिर होइन लडाइँ झगडा होइन, त्यहाँ छोडेर उनीहरू चाहिँ होर पर्वतबाट हुँदै उनीहरू अघि बढ्दछन्।
그것은 이스라엘의 조상인 야곱의 형제의 쌍둥이 형제인 에서의 그 후손들이 바로 에돔 족속들이기 때문입니다.
अब यो एदोमहरूको भने वास्तवमा इजरायलीहरूको आफ्नै सन्तान थिए के, यहाँहरूलाई थाहा नै छ नि। जसरी होइन याकुब अनि एसप, अनि यो एसपको सन्तानहरू, यहाँले त्यो एदोमको माथि होइन एसपको सन्तानहरू हो, त्यसले गर्दा यिनीहरू त्यहाँनिर झगडा गर्न चाहेनन्।
자, 이곳 호르산에 머무는 동안에 대제사장이었던 아론이 죽습니다.
अब जब उनीहरू त्यो होर पर्वत हुँदै जाँदै गर्दा प्रधान पुजारी हारुनको पनि मृत्यु हुँदछ।
그리고 대신해서 아들 엘아살이 그의 직분을 계승하게 됩니다.
जब मोसा होइन हारुनको मृत्यु भइसकेपछि उसको छोरा एलाजर चाहिँ नि उसको ठाउँमा प्रधान पुजारी नियुक्ति हुँदछन्।
자, 1절에서 13절은 백성의 원망과 모세의 실수가 기록되어 있습니다.
20 अध्यायको 1 देखि 13 पदमा हेर्नु भने मानिसहरूको गनगन अनि मोसाको गल्ती हामी यहाँ हेर्छौँ।
14절에서 21절까지는 자국 영토 통과를 불허한 에돔에 대해서 기록하고 있습니다.
14 पददेखि 21 पदसम्म चाहिँ नि एदोमीहरूले चाहिँ नि इजरायलीहरूलाई चाहिँ नि उनीहरूको देश भएर जान अस्वीकार गरेको कुरा पाउँछौँ।
자, 22절에서 29절까지는 아론의 죽음과 엘르아살의 승계에 대해서 기록하고 있습니다.
22 पददेखि 29 पदमा हेर्ने हो भने हारुन होइन को मृत्यु र एलाजरको होइन नियुक्ति भएको कुरा हामी यहाँ पाउँदछौँ।
자, 21장은 불뱀과 놋뱀 사건에 대해서 기록하고 있습니다.
अब हामी जाउँ 21 अध्यायमा। 21 अध्यायमा यहाँनिर काँसाको सर्पको घटना हामी पाउँदछौँ।
에돔이 그 나라를 통과하는 것을 거절하게 됨으로써
जब एदोमीहरूले चाहिँ नि उनीहरूको देश भएर जान दिएन, इजरायलीहरू घुमेर जान पर्यो।
이스라엘 백성들은 에돔을 우회하여서 요단 동편으로 북상하게 됩니다.
अब एदोमीहरूले जान दिएनन्, अब लडाइँ गरौँ होइन, आफ्नै सन्तान होइन, आफ्नो सन्तानलाई मार्न नि भएन। त्यसले गर्दा उनीहरू यर्दन नदीको त्यो उत्तर पूर्वतिर भएर उनीहरू चाहिँ नि हिँडे।
이제 드디어 죽음의 그 광야를 벗어나서
जब उनीहरू त्यो उजाड स्थान एकदम गाह्रो र एकदम समस्याको बाटो थियो,
약속의 땅 가나안을 눈앞에 바라보게 되었습니다.
अन्तत उनीहरू त्यो मृत्युको उजाड स्थान हुँदै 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 कनान देशको अगाडिसम्म उनीहरू पुगे।
그러나 정작 그들이 가나안에 입국하기까지는
यद्यपि उनीहरू चाहिँ नि त्यो कनानमा प्रवेश गर्नु अघि
아직도 수많은 장애물을 극복해야만 했습니다.
अझै पनि उनीहरूले धेरै समस्याहरू भएर नै जानुपर्ने थियो।
본장에서는 이스라엘이 바로 그러한 내외적인 장애물들을
हामी यस अध्यायमा चाहिँ के देख्छौँ भने विशेष गरी
하나하나 헤쳐나가는 장면이 묘사되어 있습니다.
इजरायलीहरूको बिचमा आन्तरिक रूपमा पनि एकदम गाह्रो थियो, उनीहरूमा गनगन थियो नि त। त्यति मात्र होइन, बाह्य रूपमा पनि अवरोध थियो।
1절에서 3절까지는 호르마에서 아랏 왕을 정복한 내용이 기록되어 있습니다.
21 अध्यायको हामी 1 पददेखि यहाँनिर 3 पदसम्म हामी हेर्ने हो भने यहाँनिर विशेष गरी हनुमानमा चाहिँ अदात राजालाई उनीहरूले जित्ने कुरा हामी यहाँ पाउँदछौँ।
4절에서 9절까지는 불뱀 재앙과 놋뱀 치유 사건이 기록되어 있습니다.
4 पददेखि 9 पदसम्म चाहिँ जस्तै सर्पले उनीहरूलाई टोकेको छ, एकदम मरेको छ, अनि जब काँसाको सर्प बनाए त्यो हेर्ने जति बाँचेको छ।
이스라엘 백성들은 아직 가나안 땅에 들어가지 못함에 대해서 원망하는 것을 볼 수 있습니다.
इजरायली जातिहरू अझै कनानमा पुगेको छैन, त्योभन्दा अगाडि उनीहरू गनगन गरिबसेको छ।
그 원망의 소리를 들은 하나님께서 불뱀을 내려 그들을 물어 죽게 합니다.
परमेश्वरको विरुद्धमा यहाँ हेर्ने हो भने त मोसाको विरुद्धमा गनगन गरेको देख्छौँ, तर उनीहरूले परमेश्वरको विरुद्धमा गनगन गरेको कारणले परमेश्वरको सुरक्षाको हात उनीहरूबाट निकालिदिए, सर्प आएर टोके उनीहरू।
이때 모세가 중보하여 하나님 앞에 기도합니다.
त्यसै कारणले यो अवस्थामा मोसाले यी जातिको निम्ति अन्तर्विन्ती प्रार्थना गरे।
하나님은 또 긍휼을 베푸셔서 장대 위에 놋뱀을 높이 달아 그것을 보는 자가 살게 하십니다.
जब प्रार्थना गरे अनि सबै मानिसहरू यो बाँचुन् भनेर परमेश्वरले भने अनुरूप चाहिँ नि काँसाको सर्प बनाए, अनि जसले त्यो काँसाको सर्पको प्रतिमालाई हेरे उनीहरू बाँचे।
이 사건에서 우리는 장대에 매달린 놋뱀 사건을 통해서 또 한 가지 우리가 예수님에 대한 예표를 볼 수가 있습니다.
त्यो बेलाको समयमा जसले त्यो काँसाको सर्पलाई हेरे उनीहरू बाँचे। आजको दिनमा हामी त्यहाँ येशू ख्रीष्टलाई देख्छौँ।
장대에 달린 놋뱀은 십자가에 달리신 예수님을 예표하고 있습니다.
त्यो बेलामा मरिरहेका इजरायल जातिहरूले काँसाको सर्पलाई हेरे, उनीहरू बाँचे। आजको दिनमा कलवरी क्रुसमा टाङ्नुभएका येशू ख्रीष्टलाई हेर्नेहरू जति साँच्चै नै उनीहरू आत्मिक रूपमा बाँच्ने छन्।
이때에 장대에 매단 놋뱀을 보고 살아난 사람이 많을까요? 보지 않고 죽지 않은 사람이 많을까요?
यहाँहरूको विचारमा त्यो बेलामा के सर्पले, विषालु सर्पले टोकेर मानिसहरू मरिरहेका थिए। अनि त्यही बेलामा मोसाले चाहिँ नि एउटा काँसाको सर्प बनाएको छ। बनाएपछि ल यो काँसाको सर्प हेर्ने त बाँच्ने छन् भनेर मोसाले भने। हो र भनेर हेर्ने मानिसहरू धेरै थिएन कि सर्पले टोकेर मर्ने मानिस धेरै थियो होला त्यो बेलामा?
성경에는 그 말씀에 대해서 기록하고 있지 않습니다.
हामीले यो कुरो बाइबलमा त पाउँदैनौँ।
그러나 우리가 십자가에 달리신 예수님 사건을 통해서 볼 때에
आजको दिनमा येशू ख्रीष्टको क्रुसको घटनालाई हामी हेर्ने हो भने
놋뱀을 보고 산 사람보다 그 말을 믿지 않고 보지 않아서 죽은 사람이 훨씬 많았을 것으로 보여집니다.
आज पनि हामी हेरौँ न, कलवरी क्रुसलाई हेर्ने मानिसहरू होइन, अब देशअनुसार फरक होला, तर हाम्रो देशमा हेर्ने हो भने नि खासै क्रुसमा विश्वास गर्ने मानिसहरू छैनन्। त्यस्तै त्यो बेलाको समय पनि त्यो काँसाको सर्पलाई हेरेर बाँच्ने मानिसहरू कमै थिए भन्ने कुरो हामी क्रुसलाई हेरेर हामी थाहा गर्न सक्छौँ।
지금 이 세상에는 예수 그리스도가 구주임을 믿지 못하고 죽어가는 영혼들이 너무나 많이 있습니다.
आजको दिनमा येशूमाथि विश्वास नगरिकन, कलवरी क्रुसलाई नहेरिकन मर्ने मानिसहरू धेरै छन्।
10절에서 20절까지는 호르산에서 비스가산까지 내용을 기록하고 있습니다.
हामी यहाँनिर 21 अध्यायको 10 पददेखि हामी तल 20 पदसम्म हेर्ने हो भने विशेष गरी यहाँनिर इजरायलीहरूको यात्राको बारेमा हामी यहाँ पाउँदछौँ।
21절에서 35절까지는 모리아와 바산을 격퇴한 내용이 기록되어 있습니다.
21 पददेखि 35 पदमा चाहिँ नि एमोरीहरू र बासन राजा पराजित भएको घटना हामी यहाँ पाउँदछौँ।
자, 22장은 발락이 발람을 초청한 사건이 기록되어 있습니다.
अब हामी 22 अध्यायमा जाउँ। 22 अध्यायमा बालक र बालमको घटना छ।
본장은 이스라엘 백성들이 모압 평지에 도착했을 때의 이야기입니다.
जब इजरायलीहरू मोआबको मैदानमा पुग्न लाग्दैछन्,
모압은 이스라엘의 승전보를 듣고 심한 위기의식에 사로잡혀 있었습니다.
जब इजरायलीहरू मोआबको मैदानमा पुगे अनि त्यसपछि त्यहाँका राजा बालकलाई यो खबर आयो कि
그래서 모압 왕 발락과 그 동조자 발람의 어리석은 행각이 기록되어 있습니다.
अनि इजरायलीहरूले त त्यत्रो शक्तिशाली राजाहरूलाई पनि जितेर आयो रे, ओहो भएन अब। अनि बालक राजाले बालमलाई बोलायो, इजरायलीहरूलाई चाहिँ अब सराप्नु पर्छ यिनीहरूलाई भनेर डराएर बोलाए बालमलाई।
그러나 하나님께서는 22장에서부터 24장까지에 이르러서
परमेश्वरले यो 22 अध्यायदेखि 24 अध्यायमा विशेष गरी हामी यहाँ दुईजना मानिसलाई हामी देख्छौँ।
두 사람의 여러 번의 그 악한 계획을 철저하게 분쇄시켜버립니다.
यहाँनिर बालकले चाहिँ नि बालमलाई चाहिँ नि विभिन्न तरिकाहरूबाट चाहिँ नि इजरायलीहरूलाई सराप्न लगाएको छ।
그리고 오히려 하나님의 뜻을 실현해 가고 계시는 것을 볼 수 있습니다.
अनि यहाँनिर हामीले विशेष गरी यी मानिसहरूको योजना भन्दा पनि परमेश्वरको राज्य र उहाँको योजना चाहिँ पुरा भएको हामी देख्छौँ।
심지어 하나님께서는 독수리과 발람의 입술을 통해서
जीवित परमेश्वरले यहाँनिर बालक राजाले बालमलाई बोलाए, बालमको यो मुखबाट
미래에 도래할 하나님의 나라와
बालमको मुखबाट विशेष गरी परमेश्वरको राज्य
그 나라 왕에 대해서 계시하기까지 하십니다.
र अनि परमेश्वरको राज्यमा प्रकट हुने, भविष्यमा प्रकट हुने राजा र राज्यको बारेमा पनि बालमको मुखबाट बोल्दछन्।
17절 이후의 말씀을 보면 한 별이 야곱에게서 나오며
हामीले यहाँनिर 7 पददेखि तलतिर हेर्ने हो भने
한 별이 야곱에게서 나오며
7, हामीले यहाँनिर विशेष गरी एउटा तारा जसरी याकुबबाट आउनेछन्,
한 귀가 이스라엘에서 일어나서 이렇게 기록하고 있습니다.
अनि जुन चाहिँ इजरायलमा हुनेछ भनेको छ।
장차 오실 예수님을 예표하고 있습니다.
वास्तवमा बालकले बालमलाई सराप्न बोलाए, तर बालमले चाहिँ त आउनुहुने येशू ख्रिस्टको बारेमा पनि भविष्यवाणी पो गरिदियो, मुखबाट सरापेर होइन, आशिषको कुरा भनिदिए।
하나님의 나라가 예수님이 왕이 되셔서 영원할 것을 말씀하고 있는 것을 볼 수 있습니다.
यहाँनिर बालमले इजरायलीलाई सराप्नु भनेर आएको, तर परमेश्वरको राज्य, येशू ख्रिस्टको राज्यको बारेमा पो झन् भविष्यवाणी गरिबसे।
자, 23장은 발람의 신탁에 대해서 기록하고 있습니다.
हामीले 23 अध्यायमा जाने हो भने बालमको पहिलो ईश्वरवाणी हामी यहाँ पाउँछौँ।
발람이 발락이 발람에게 이스라엘을 저주하라고 말씀하십니다. 말합니다.
यहाँनिर बुझ्नुहोस् है त, इजरायलीहरू गरम रम रम र आएर देखेपछि त्यत्र त्यत्र राज्यलाई जितेपछि ओहो, बालकले बालमलाई बोलाए। किन बोलाए भने यो इजरायलीहरूलाई सराप्नको निम्ति बोलाएको हो।
그러나 발람은 이스라엘을 저주하는 것이 아니라 이스라엘이 오히려 번영하고 축복할 것에 대해서 예언하고 있습니다.
तर बालमले इजरायलीहरूलाई सराप्न थालेको यो मुखबाट सराप होइन, बालमले इजरायलीहरू झन् आशिष पो दिँदथे।
1절에서 12절까지는 첫 번째 예언이 기록되어 있습니다.
हामीले यहाँनिर 1 पददेखि 12 पदसम्म हेर्ने हो भने बालमको पहिलो ईश्वरवाणी हामी यहाँ पाउँदछौँ।
13절에서 30절까지는 두 번째 예언이 기록되어 있습니다.
13 पददेखि 30 पदमा हेर्ने हो भने बालमको दोस्रो ईश्वरवाणीलाई हामी पाउँदछौँ।
자, 24장은 야곱의 별에 대한 발람의 예언이 기록되어 있습니다.
24 अध्यायमा चाहिँ नि बालमको ईश्वरवाणी, यहाँनिर याकुबको ताराको बारेमा बालमले यसरी ईश्वरवाणी गरे।
그래서 1절에서 14절까지는 세 번째 예언이 기록되어 있습니다.
1 पददेखि 14 पदसम्म चाहिँ नि बालमको तेस्रो ईश्वरवाणी।
그리고 15절에서 25절까지는 네 번째 예언이 기록되어 있습니다.
अनि 15 पददेखि 25 पद बालमले गरेको चौथो ईश्वरवाणी।
25장은 바알브올의 음행 사건이 기록되어 있습니다.
अनि यहाँनिर 25 अध्यायमा जाउँ, अब 25 अध्यायमा चाहिँ नि यहाँनिर बालपोरको घटना हामी यहाँ पाउँदछौँ।
발람은 발락의 요청에 따라서 네 차례에 걸쳐 이스라엘을 저주하려고 했습니다.
विशेष गरी बालकले बालमलाई बोलाए। किन बोलाए पनि इजरायलीहरूलाई बेसमारी सराप्न बोलाएको, तर सराप होइन आशिषको भन्छ बा।
그러나 하나님의 강권적인 역사로 결국 다 실패하게 됩니다.
अनि परमेश्वरको योजनामा एकदम हार्दछन् बालक अनि बालम पनि।
이에 따라서 그는 이스라엘의 그 내부 세력에 의한 파괴 공작이 아닌
अब इजरायलीहरूलाई चाहिँ नि कसरी पतन गर्ने त?
내부의 분란과 타락을 통해서 하나님의 진노를 불러일으키려고 합니다.
अनि अन्तमा बालमले एउटा युक्ति सिकाइदिन्छन्, इजरायलीहरूलाई चाहिँ नि व्यभिचारको रूपमा फसाउन सक्यो भने यिनीहरू आफै नष्ट हुनेछन्।
그래서 이 본장은 이러한 계획의 일환으로서
हामीले यो 25 अध्यायलाई हेर्दै गर्दा
이스라엘 백성들을 성적으로 타락시키는 동시에
जब इजरायलीहरू आउँदै गर्दाखेरि ती मोआबका छोरीहरू त्यहाँ पठाइदिन्छन्, उनीहरू चाहिँ उनीहरूसँग व्यभिचार गर्छन्, भ्रष्ट हुन्छन्।
우상숭배의 죄에 빠지게 하는 장면이 기록되고 있습니다.
जब यो इजरायलीहरू चाहिँ नि तिनीहरूसँग व्यभिचार गरे, परमेश्वरको दृष्टिमा पाप गरे, त्यही घटनाले गर्दा उनीहरू यहाँनिर पतन हुँदछन्।
그래서 1절에서부터 5절까지는 이스라엘이 싯딤에 머물러 있는 동안에
हामी यहाँनिर 1 पददेखि 5 पदसम्म हेर्ने हो भने जब इजरायलीहरू चाहिँ नि सित्तिममा पुगेको थियो,
모압 여자들의 유혹을 받아서 음행하며
अनि अब इजरायली उजाड स्थानमा हिँडेर ग्याङ्ग्रेङ्ग भएर गएको, यहाँनिर 25 अध्याय 1 पद हुन्छ, अनि मोआबी स्त्रीहरू राम्री राम्री भएर आउँछन्, तिनीहरूसँग व्यभिचार गर्न लाग्छन्।
음란한 제사에 깊이 빠져든 사실과
अनि उनीहरूले त्यो मोआबीहरूसँग व्यभिचार गरेको कारणले उनीहरू पापमा डुब्दछन्।
이에 대한 하나님의 징계와 그 명령이 기록되어 있습니다.
र उनीहरूको देउताका बलिदानमा उनीहरू होइन मन पराउँछन् र रमाउँछन्, जसले गर्दा परमेश्वरको क्रोध इजरायलीमाथि पर्दछन्।
6절에서 9절까지는 아론의 손자 비느하스가
हामी यहाँनिर 6 पददेखि 9 पदसम्म हेर्ने हो भने हारुनका नाति पिनासले
의분에 못 이겨서 범죄자들을 처단하는 장면이 기록되어 있습니다.
अनि उसले यस्ता पाप गर्नेहरूलाई चाहिँ नि होइन दण्ड दिएको हामी पाउँदछौँ 7 पदमा।
이로 인해서 하나님께서 비느하스의 후손에게
अनि यो घटना पश्चात पिनासको वंशमाथि
대대로 제사장 직분을 맡기실 것을 약속하신 장면이 10절에서 13절까지 기록되어 있습니다.
अनि परमप्रभुले पिनासको त्यो वंशको बीचमा चाहिँ नि होइन प्रधान पुजारी हुने एउटा आशिष दिँदछन्।
14, 15절은 처형당한 대표적인 두 인물에 대해서 소개하고 있습니다.
अनि यसरी यो घटनाबाट चाहिँ
그리고 16절에서 18절까지는 하나님께서 미디안 정복을 명하신 장면이 기록되어 있습니다.
यहाँनिर 26 अध्यायदेखि हामी अगाडि हेर्ने हो भने विशेष गरी
자, 26장부터 마지막 장까지는 10분간 휴식하고 다음 시간에 이어서 강의하겠습니다.
अब यो 26बाट उता चाहिँ जानुभन्दा पहिला हामी एकछिन आराम गरौँ, पानी सानी खाउँ, गर्मी छ, अनि त्यसपछि हामी 26बाट बाँकी अध्ययन गरौँ।
26장을 살펴보겠습니다.
आउनुहोस् हामी अब 26 अध्यायबाट अघि बढौँ।
자, 26장부터는 제3부입니다.
यो 26 अध्यायबाट चाहिँ
가나안 입국을 위한 신세대의 준비 내용입니다.
यो चाहिँ तेस्रो भाग अनि पहिलो पुस्ता त सिद्धियो। अब दोस्रो पुस्ता इजरायलीहरू कनानमा जानु अघि तयारी गरिँदैछ।
다시 이제 2차 인구 조사가 시작됩니다.
त्यसै कारणले यहाँनिर जनगणना गरिएको छ दोस्रो पुस्ताको।
가나안 정복을 위해서 다시 한번 인구 조사를 하고 있는 것입니다.
कनान प्रवेश गर्नुभन्दा अघि त्यहाँ गएर त त्यो कनानको भूमिलाई त कब्जा गर्नु छ, त्यहाँ अरू मानिस बसोबास गरेको छ। त्यसले गर्दा लडाइँ गर्न सक्ने जतिको जनगणना गरिएको छ।
그래서 가나안 정복을 위해서 입국 전에 군사 조직 재정비로서 인원 점검이 시작되는 것입니다.
यहाँ चाहिँ कनानको भूमिमा प्रवेश गर्नुभन्दा अगाडि त्यहाँ गएर लडाइँ गर्न सक्ने हाम्रो सेनाहरू कति छन् त भनेर इजरायलीहरूको यहाँनिर दोस्रो चोटि हो यो गणना गरिएको छ।
그리고 27장은 여자들의 그 상속 문제와 모세의 후계자 선정에 대해서 기록되어 있습니다.
27 अध्यायलाई हेरौँ। अब 27 अध्यायमा चाहिँ नि विशेष गरी यहाँनिर महिलाले पाउने उत्तराधिकारको कानुन साथसाथै अनि मोसा पछि यहोशूलाई चाहिँ नि एउटा अगुवाको रूपमा नियुक्ति गरेको कुरा हामी पाउँदछौँ।
그리고 28장부터 30장까지는 가나안 땅에서의 각종 규례들이 기록되어 있습니다.
विशेष गरी कनानमा गइसकेपछि, त्यहाँ प्रवेश गरेपछि के के गर्नु पर्दछ त, त्यो विधि विधानका कुरा पनि हामी यहाँ पाउँदछौँ।
그리고 31장부터 34장까지는 가나안 정복과 땅의 분배에 관해서 기록되고 있습니다.
अनि हामीले यहाँनिर हेर्ने हो भने कनानमा गइसकेपछि त्यहाँका जानुभन्दा पहिला नै त्यहाँका नियमहरू, विधि विधानहरू साथसाथै भूमि बाँडफाँड पनि गरेको हामी पाउँदछौँ।
그리고 35장, 36장은 도피성 설치와 상속에 관한 특수한 문제들을 다루고 있습니다.
अनि विशेष गरी त्यो एउटा ठुलो समूहमा इजरायली जातिहरू अघि बढ्दै गरेको कारणले उनीहरूले अपनाउनु पर्ने विधि विधानहरू, नियमहरू र अनि त्यहाँनिर विशेष गरी उनीहरू विभिन्न घटनाहरू त कसरी सहज रूपमा अघि बढ्ने भन्ने नियमहरू हामी यहाँ पाउँदछौँ।
자, 1절에서 4절까지는 두 번째 인구 조사를 명령하십니다.
हामी यहाँनिर विशेष गरी 26मा हेर्नु नि 1 पददेखि 4 पदसम्म चाहिँ नि दोस्रो चोटि गणना गरिएको पाइन्छ।
5절에서 51절까지는 각 지파에 대한 인구 조사입니다.
26 अध्यायको 5 पददेखि 51 पदसम्म चाहिँ प्रत्येक कुलको कति कति जना रहेछ भनेर गणना गरेको छ।
52절부터 56절까지는 인구조사의 목적과 기업 분배에 대해서 기록하고 있습니다.
यहाँनिर 52 पददेखि विशेष गरी 56 पदसम्म चाहिँ नि जनगणना गर्नुको उद्देश्य हामी यहाँ पाउँदछौँ।
그리고 57절에서 62절까지는 레위 지파의 인구 조사가 기록되어 있습니다.
अनि यो सबै कुल मध्येमा लेवी कुलको पनि 57 पददेखि 62 पदसम्म लेवी कुलको मात्रै पनि गणना गरिएको छ।
63절에서 65절까지는 첫 번째 인구조사 대상자들의 명절이 기록되어 있습니다. 멸절이 기록되어 있습니다. 죄송합니다. 다시 한번 말씀드리겠습니다.
63 पद,
첫 번째 인구 대상자들, 그러니까 40세, 아니, 20세 이후에, 20세 이후 사람들의 그 대상자들의 그 멸절, 다 죽음에 대해서 기록하고 있습니다.
63 पददेखि 26 अध्यायको 63 पददेखि 65 पदसम्म हेर्नु चाहिँ पहिलो जनगणनाको विषयको र पहिलो पुस्ताका मानिसहरू किन र कसरी उनीहरू विनाश भए त, मरे त भन्ने कुरो पनि हामी यहाँ अन्तमा पाउँदछौँ।
자, 27장을 보겠습니다.
27 अध्याय।
여기는 여자 상속법과 새 지도자가 된 여호수아의 임직에 대해서 기록하고 있습니다.
27 अध्यायमा चाहिँ नि त्यो बेलाको समय पनि महिलालाई चाहिँ दिएको अधिकार अनि साथसाथै अनि नयाँ नेतृत्वको रूपमा चाहिँ नि यहोशूलाई चाहिँ नि मोसापछि नियुक्ति गरेको कुरा हामी यहाँ पाउँदछौँ।
26장에서 인구조사가 실시되었는데
जसरी 26 अध्यायमा चाहिँ नि दोस्रो पटक जनगणना गरिएको थियो।
그들의 조상 지파의 이름을 따라 얻게 할지라 이렇게 말씀하고 있습니다.
अनि हरेक कुलबाट जनगणना गरिएको थियो 26 अध्यायमा र तिनीहरूले आफ्ना होइन पुर्खाहरूको कुलको नाम अनुसारको अनि अगुवाहरू पनि तोकिएको थियो।
그런데 이렇게 땅 분배 원칙으로 인해서 생겨난 상속 문제가 생겨났습니다.
उनीहरूले आफ्नो पुर्खाका कुलको नाउँ अनुसार तिनीहरूको अधिकार गरून् कनानमा गएर भनेर यसरी भनेको थियो। त्यसै कारणले यहाँनिर 27मा चाहिँ हामी महिलाहरूको अधिकार र कानुनको बारेमा पाउँदछौँ।
남자 후손이 없는 여자만 남아있는 그러한 가족이 있었기 때문입니다.
यो अधिकार चाहिँ किन दिएको थियो भने त्यहाँ कति पुरुषहरूको छोराहरू थिएन, छोरीहरू मात्रै पनि थियो के। कति परिवारमा छोरी मात्रै जन्मिन्छ नि, त्यस्ता परिवारको निम्ति दिएको यो अधिकार हो। विशेष गरी यहाँनिर हामी सोलोफातको छोरीहरूलाई दिएको हामी पाउँदछौँ।
그래서 1절부터 11절까지는 새로 제정된 여자 상속법에 대해서 기록하고 있습니다.
यहाँनिर 27 अध्यायको 1देखि 11 पदमा हेर्ने हो भने महिलाहरूलाई पनि उत्तराधिकारको एउटा अधिकार दिएको हामी पाउँदछौँ।
12절부터 23절까지는 모세를 대신한 지도자 여호수아의 임직에 대해서 기록하고 있습니다.
12 पददेखि 23 पदसम्म चाहिँ मोसाको मृत्यु अनि यहोशूलाई चाहिँ नि एउटा अगुवाको रूपमा नियुक्ति गरेको।
모세가 가나안 땅에 들어가지 못하게 하나님께서 하셨기 때문에 이제 이스라엘 백성들을 가나안 땅으로 이끌 지도자를 선출하여서 임직하고 있는 것을 볼 수가 있습니다.
मोसा विशेष गरी कनानको भूमिमा परमेश्वरले नलाने नै इच्छा गर्नुभएको थियो मोसालाई। त्यसले गर्दा मोसाको सट्टामा, अब मोसाको मृत्युपछि त मोसाको सट्टामा यहोशूलाई चाहिँ नि त्यो इजरायल जातिलाई कनानमा लानको निमित्त नियुक्ति गरे।
모세 대신에 여호수아가 이제 가나안 땅으로 이스라엘 백성들을 이끌어 가게 되는 것입니다.
मोसाको सट्टामा अब यहोशूले चाहिँ नि इजरायली जातिलाई चाहिँ कनानमा अघि बढाउँदैछन्।
자, 28장은 제물과 절기에 관한 규례가 기록되어 있습니다.
28 अध्यायमा चाहिँ बलिदान, चाडपर्व सम्बन्धी नियमहरू हामी यहाँ पाउँदछौँ।
본장은 29장과 더불어서 구약시대의 예배의식과 제사 규례가 기록되어 있습니다.
हामीले यहाँनिर 28 अनि साथसाथै 29 अध्याय पनि बलिदान सम्बन्धीको नियमहरू प्रस्तुत गरेको हामी पाउँदछौँ।
2차 인구 조사를 통해서 군대 소집을 끝냅니다.
यहाँनिर दोस्रो पटक जनगणना गरियो र होइन सबै सकिए।
그리고 여호수아를 새로운 지도자로 맞이합니다.
यहोशूलाई एउटा नयाँ नेतृत्वको जिम्मा दियो।
그래서 이스라엘은 이제 약속의 땅 가나안을 정복할 준비를 끝냈습니다.
अनि इजरायलीहरू अब उनीहरूको उजाड स्थानको यात्रा सकेर कनानमा प्रवेश गर्न तयारी हुँदैछन्।
이때 하나님께서는 이스라엘이 가나안 땅에 들어가서 지킬 규례와 규례를 말씀하십니다.
यहाँनिर 28 अध्यायमा हामी के पाउँछौँ? 28-29मा इजरायलीहरू कनानमा गइसकेपछि उनीहरूले पालना गर्नुपर्ने नियम विधि विधानहरू।
그리고 여러 절기와 더불어서 하나님의 통일되고 조직적인 법전으로 완성 정리시켜 주십니다.
परमेश्वरसँग सधैँ एकदम नजिकतामा रहनको निमित्त विभिन्न चाडहरू परमेश्वरले दिनुभयो।
1절에서 2절은 정기 제사를 명하십니다.
अनि हामीले यहाँनिर हेर्नुपर्ने विभिन्न चाडहरू दिएको हामी पाउँदछौँ।
3절에서 10절까지는 상번제와 안식일에 대한 규례를 말씀하고 있습니다.
1देखि 2 पद हामीले बलिदानको बारेमा, 3देखि 10 पद होमबलि र विश्राम होइन सभादिनको नियम।
11절에서 15절까지는 월삭의 번제에 관한 규례를 말씀하고 있습니다.
28 अध्यायको 11देखि 15 पद होइन औँसी अनि होमबलिको नियम।
그리고 16절에서 25절까지는 유월절 제사에 관한 규례를 말씀하고 있습니다.
यहाँनिर यो दोस्रो पुस्तालाई भन्दै गरेको वचन हो। 16 पददेखि 25 पदसम्म चाहिँ निश्चय चाडको बलिदानको बारेमा दिएको नियम।
그리고 26절에서 31절까지는 칠칠절 제사에 관한 규례가 기록되어 있습니다.
अनि 26 पददेखि 31 पदसम्म चाहिँ नि साताहरूको चाडको नियम।
자, 29장은 7월의 절기들을 말씀하고 있습니다.
हामी 29 अध्यायमा पनि हामी यहाँनिर होइन यो चाडकै बारेमा हामी यहाँ पाउँदछौँ।
28장에 의해서 이어서 29장도 가나안 땅에 들어가서 여호와께 드려야 할 절기와 제물에 대해서 말씀하고 있습니다.
यो 29 अध्याय चाहिँ तिमीहरू कनानमा गइसकेपछि सातौं महिनामा यी चाडहरू मनाउनै भनेर 29 अध्यायमा दिएका चाडहरू।
특히 여기에서는 7월 달에 돌아오는 절기 제물들을 집중적으로 다루고 있습니다.
विशेष गरी यो 29 अध्यायमा चाहिँ नि सातौं महिनामा मनाउनु पर्ने चाडहरू।
7월 1일에는 나팔절이 있습니다.
सातौं महिनाको 1 तारिकमा चाहिँ तुरहीको चाड।
7월 10일에는 속죄일이 있습니다.
अनि सातौं महिनाको अनि 10 तारिकमा चाहिँ 10 गते होइन प्रायश्चितको होइन चाड।
7월 15일부터 한 주간 동안 초막절이 있습니다.
अनि सातौं महिनाको अनि 15 तारिकमा चाहिँ नि उनीहरूले यो छाप्रोबासको चाड मनाउनु पर्दथ्यो।
이 7월 달은 안식달입니다.
अनि यो सातौं महिना चाहिँ विशेष गरी उनीहरूको सबाको दिन हुँदथ्यो।
농사를 짓는 백성들은 이때가 추수기이고 파종기 그 사이에 있습니다.
यो किन यस्तो चाड मनाउनु भनेको भने कनानमा गइसकेपछि त उनीहरू त खेतीपाती गर्नु पर्थ्यो नि त, आलु लाउनु पर्थ्यो, त्यो सबै कटनी गर्दै गर्दा
추수가 끝나고 파종기까지의 쉴 수 있는 그런 기간, 휴식의 기간입니다.
अनि उनीहरूले त्यो वर्षभरि गरेका ती मेहनतहरू परिश्रमहरू चाहिँ नि धन्यवादी स्वरूप चाहिँ उनीहरूले परमेश्वरमा चढाउनु पर्दथ्यो।
그래서 백성들은 일에 쫓기지 않고 하나님 앞에 자유로운 심정으로 나아갈 수 있는 그런 시기였습니다.
यो चाडहरू मनाउनु भनेको चाहिँ नि यो इजरायली जातिहरू जे मन लाग्यो त्यो नगरोस्, चाडहरू मनाउँदै गर्दा परमेश्वरलाई सधैँ सम्झना गरोस् भनेर दिएको विधि विधान।
자, 1절에서 6절은 나팔절에 관한 규례입니다.
विशेष गरी हामीले यहाँनिर 29 अध्यायमा 1 देखि 6 पदमा हेऱ्यौँ भने तुरहीको चाड पाउँछौँ।
7절에서 11절은 속죄일에 관한 규례입니다.
7 पददेखि 11 पदसम्म चाहिँ प्रायश्चितको दिनको नियम पाउँछौँ।
12절에서 40절까지는 초막절에 관한 규례입니다.
12 पददेखि 40 पदसम्म चाहिँ नि छाप्रो बासको चाडको नियम।
30장은 여자의 서원에 관한 제율법이 기록되어 있습니다.
अब हामी 30 अध्यायमा हौ। 30 अध्यायमा चाहिँ नि विशेष गरी महिलाहरूको भाकल सम्बन्धी नियमहरू हामी यहाँ पाउँदछौँ।
서원과 서약에 관한 규례가 나오고 있습니다.
यहाँनिर होइन मानिसहरूले भाकल गर्छ नि त, भाकल गरिसकेपछि त्यसलाई पुरा गर्नुपर्ने विधि विधान।
그리고 특히 여자의 서원을 중심으로 다시 주어지고 있음을 볼 수 있습니다.
हामीले यहाँनिर विशेष गरी अनि भाकल मध्येमा त्यो बेलाको समयमा महिलाहरूले गरिने भाकलको बारेमा पनि हामी यहाँ पाउँदछौँ।
1절에서 8절까지는 결혼 전에 서원에 관해 기록하고 있습니다.
यहाँनिर 1 पददेखि 8 पदसम्म हेर्ने हो भने चाहिँ विवाह अघिको भाकलको बारेमा हामी यहाँ पाउँदछौँ।
그리고 9절에서 16절까지는 결혼 후에 서원에 관한 내용을 기록하고 있습니다.
9 पददेखि 16 पदसम्म चाहिँ नि विवाह पछिको भाकलको बारेमा हामी यहाँ पाउँदछौँ।
자, 31장은 미디안을 섬멸한 내용이 기록되어 있습니다.
अब 31 अध्यायमा जाउँ, त्यहाँनिर चाहिँ नि मिदानीहरूमाथि विजयका कुरा हामी यहाँ पाउँदछौँ।
본장에서는 이스라엘이 가나안 정복을 앞두고
विशेष गरी इजरायलीहरूले चाहिँ नि कनानको भूमिमा होइन प्रवेश गर्दै गर्दा
무엇보다 먼저 미디안을 괴멸시킴으로써
अनि उनीहरूलाई चाहिँ नि त्यहाँनिर होइन मिदानीहरूसँग होइन बदला लिए भनेको कुरा हामी यहाँ पाउँदछौँ।
가나안 정복의 서막을 여는 사건이 기록되어 있습니다.
मिदानीहरूमाथि बदला लिए अनि मात्रै तिमीहरू अघि बढ्नु भन्ने घटना हामी यहाँ पाउँदछौँ।
사실 이전에 이스라엘에 대하여 모압왕 발락과 마찬가지로
जसरी इजरायलीहरू उजाड स्थान भएर आउँदै गर्दाखेरि
동일한 위기의식을 지니고 있던 미디안 족속들은
यो मिदानी जातिहरूले चाहिँ नि विशेष गरी इजरायलीहरूलाई चाहिँ नि
발락과 발람의 술책을 따라서 이스라엘을 유혹하여서
जसरी बालक अनि बालमको चतुर्याइमा यिनीहरूले पनि मौका छोपेर
그들로 하여금 바알브올의 음탕한 제의를 참석케 합니다.
अनि यिनीहरूले चाहिँ नि विशेष गरी इजरायलीहरूलाई चाहिँ नि कसरी हुन्छ पापमा होइन डुबाउने अनि एकदम दुःख दिने काम चाहिँ यी मिदानीहरूले गरेका थिए।
그 우상숭배를 통해서 이스라엘 백성은 무려 24,000명이 희생이 됩니다.
विशेष गरी बालक र बालमको योजनालाई पछ्याएर यिनीहरूले चाहिँ नि इजरायललाई व्यभिचार गर्न लगाए। अनि त्यो बेलाको समयमा 24,000 इजरायलीहरूले ज्यान गुमाउनु परेको थियो।
이때 대노하신 하나님께서는
यो समयमा परमेश्वरले
이스라엘로 미디안을 진멸하라고 명하십니다.
जसरी मिदानीहरूले चाहिँ इजरायललाई पाप गर्न लगाएर होइन नष्ट हुनु पर्यो, त्यसले गर्दा परमेश्वरले इजरायललाई भन्नुभयो त्यो मिदानीहरूलाई चाहिँ नि नष्ट गर्नु।
1절에서 12절까지는 미디안 경멸에 대한 명령과 실행이 기록되어 있습니다.
यहाँनिर 31 अध्यायको 1 देखि 12 पदमा चाहिँ नि मिद्यानीहरूमाथि चाहिँ नि तिमीहरूले यसरी व्यवहार गर्ने भनेर दिएको आदेश हामी यहाँ पाउँदछौँ।
13절에서 18절까지는 미디안 여자와 아이 살해 명령을 내리십니다.
13 पददेखि 18 पदसम्म चाहिँ नि मिदानी होइन महिला र बालबालिकाहरूलाई पनि मार्ने आदेश दिएको छ।
19절에서 21절까지는 참전한 군인들의 정결례를 기록하고 있습니다.
19 पददेखि 21 पदमा जति पनि त्यो युद्धमा सहभागी भएका ती, होइन, युद्धमा गएका ती पुलिस अथवा सिपाहीहरूको, लडाइँमा गएकाहरूको शुद्धिकरणको बारेमा हामी पाउँदछौँ।
25절에서 54절까지는 전리품 배분과 감사 예물에 대해서 기록하고 있습니다.
25देखि 54मा हेर्ने हो भने लडाइँमा गएर उनीहरूले ल्याएका ती माल सामानको बारेमा बताएको छ।
자, 32장은 요단 동편을 기업으로 요구한 두 지파에 대해서 기록하고 있습니다.
32 अध्याय यर्दन नदीको पूर्वमा रहेको भूमिको बारे, भूमिको उत्तराधिकारको बारेमा यहाँ हामी बताएको हामी पाउँदछौँ।
이스라엘 백성들은 요단 동편에 거주하던 시혼과 바산,
जसरी अब त्यो नक्सा म पछि तपाईँलाई हालिदिन्छु। यर्दन नदीको पूर्वपट्टिको भूभागमा विशेष गरी सियोन, ओग, ती बासान राजाहरू थिए।
그리고 미디안을 섬멸하고 그들의 영토를 정복합니다.
र उनीहरूलाई नष्ट गर्नको निमित्त चाहिँ नि परमेश्वरले दिएको हुकुम हामी यहाँ पाउँदछौँ।
그러나 가나안 정복의 발판을 구축했던 이스라엘 백성들은
यो भूमि कब्जा गर्दै अब इजरायलीहरू कनानमा प्रवेश गर्दैछन्।
내부 문제에 봉착하게 됩니다.
अनि उनीहरू चाहिँ नि अब उजाड स्थानको यो लामो यात्राबाट थकित भएर त्यहाँ पुग्दछन्।
기나긴 광야 여정에 지쳐버린 루벤과 갓 지파가
विशेष गरी त्यो लडाइँमा लड्दै गर्दाखेरि अग्रपन्थीमा लड्ने विशेष गरी रुबेन अनि गादका सन्तान हामी यहाँ पाउँदछौँ 12 कुल मध्येमा।
미디안을 쳐서 얻은 땅을
त्यो यर्दन नदीको पूर्वपट्टिको भूभाग चाहिँ सबैभन्दा पहिला रुबेन अनि गादका सन्तानलाई पाउँदछन्।
그들의 그 분깃으로 달라고 요청하는 사실을 볼 수 있습니다.
र उनीहरूसँग धेरै गाई बस्तुहरू पनि भएको कारणले गर्दा यो भूमि चाहिँ हामीलाई दिनु न भनेर मागेको छ रुबेन र गादका सन्तानहरूले।
본장은 이러한 문제들을 처리하는 과정을 열거하고 있습니다.
यसरी उनीहरू यो भूमिहरूलाई बाँडफाँड गर्दै यो समस्यालाई समाधान गर्दै अघि बढेको हामी पाउँदछौँ।
1절에서 5절까지는 요단 동편을 요구한 갓과 루벤 지파를 기록하고 있습니다.
32 अध्यायको 1देखि 5 पदमा चाहिँ रुबेन र गादका कुलहरूले चाहिँ नि मागेका भूमिका कुराहरू बारेमा हामी पाउँदछौँ।
6절에서 15절까지는 두 지파를 향한 모세의 책망이 기록되어 있습니다.
अनि यहाँनिर 6 पददेखि 15 पदसम्म चाहिँ यो दुई कुललाई मोसाले हप्काएको पनि छ, किनभने यिनीहरू पारी नजाने विचार गरेको छ के।
16절에서 32절까지는 전쟁에 계속 참여할 것을 약속한 두 지파에 대한 내용이 기록되어 있습니다.
त्यसपछि 16 अध्याय 16 पददेखि 32 पदमा चाहिँ नि यिनीहरू मोसाले कराइसकेपछि यिनीहरू पनि यर्दन तरेर पारी लडाइँ गर्न जाने भन्ने बाचा गर्दछन्।
33절에서 42절까지는 루벤, 갓, 므낫세 반지파의 영토에 대해서 기록하고 있습니다.
33 पददेखि 42 पदसम्म चाहिँ नि यर्दन नदीको पूर्वपट्टिको भूभागमा चाहिँ रुबेन, गाद र मनसेको आधा कुलले पाएका भूभागको बारेमा छ।
이 그 요단 동편 땅, 이 땅은 하나님께서 아브라함에게 약속한 땅이 아닙니다.
यो यर्दन नदीको यता वारिपट्टिको भूभाग उनीहरूले कब्जा गर्यो, तर परमेश्वरले अब्राहमसँग होइन जुन करार बाँधेको थियो यो भूमि होइन।
하나님께서는 가나안 땅을 이스라엘 백성들에게 약속하셨습니다.
विशेष गरी परमेश्वरले अब्राहमसँग बाँधेको करार चाहिँ कनानको भूमि दिन्छु भनेर हो।
그런데 이제 그 광야 생활에 지친 루벤, 갓, 므낫세 반지파가 그 땅을 지분으로 달라고 요구하고 있는 것을 볼 수 있습니다.
अनि यहाँनिर विशेष गरी होइन रुबेन, गाद, मनश्शेको आधा कुलले यो भूभाग चाहिँ हामीलाई दिनु है भनेर मागेको हामी देख्दछौँ, यर्दन नदीको पूर्वपट्टिको भूभाग।
그래서 모세가 그들을 책망하고 있는 것입니다.
अनि साथसाथै यहाँनिर मोसाले पनि उनीहरूलाई कराएको पनि छ।
그래서 루벤, 갓, 므낫세 반지파는 가족들을 그곳에 남겨두고 전쟁을 할 수 있는 사람들은 계속 가나안 정복에 참여할 것을 약속하는 것입니다.
अनि रुबेन, गाद र मनश्शेको आधा कुलले चाहिँ नि लडाइँ गर्न सक्ने जति चाहिँ हामी पारी पनि जान्छौँ नि उसो भए भन्छन् र उनीहरू मन्जुरी हुन्छन्। बाँकी परिवारहरू चाहिँ यर्दन नदीको पूर्वपट्टिको भूभागमा नै बस्दछन्।
33장은 애굽에서 모압 평지까지의 여정을 돌아보는 내용이 기록되어 있습니다.
अनि त्यसपछि उनीहरू होइन पारी गएको नि छ। त्यसपछि उनीहरू फर्केर आएको कुरा पनि हामी पाउँदछौँ।
본장은 이스라엘이 애굽을 출발하는 그 시점부터
इजरायलीहरू जब मिश्रबाट निस्किएर आए 33 अध्यायमा,
40년 후에 요단강에 접한 모압 평지에 도착하기까지의
मिश्रबाट निस्किएर आएर उनीहरू अहिले कहाँ पुग्यो भने यो 40 वर्ष अवधिमा चाहिँ नि यर्दन नदीको किनारामा पुगेको छ अथवा मुआबको मैदानमा।
41개의 기나긴 여정을 추경지를 중심으로 기록하고 있습니다.
अनि यहाँनिर यति लामो त्यो यात्राको बारेमा यो 33 अध्यायमा फेरि बताएको हामी पाउँदछौँ, यसरी यसरी आयौँ भनेर।
1절에서 2절까지는 출애굽 여정을 기록하고 있습니다.
यो 33 अध्यायको 1 र 2 पदमा चाहिँ नि प्रस्थानको यात्राको बारेमा बताएको छ।
3절에서 15절까지는 라암셋에서 시내 광야까지를 기록하고 있습니다.
3 पददेखि 15 पदसम्म चाहिँ रामसेसबाट होइन सिनै पर्वतको मरुभूमिसम्म आउँदाको अवस्थालाई बताएको छ, 3 देखि 15 पद।
16절에서 36절까지는 시내 광야에서 가데스 바네아까지를 기록하고 있습니다.
16 पददेखि 36 पदसम्म चाहिँ सिनै पर्वतको त्यो मरुभूमिदेखि कादेश बर्नियासम्मको कुरा बताएको छ।
37절에서 49절까지는 가데스 바네아에서 최종 수경지인 모압 평지까지의 여정을 기록하고 있습니다.
37 पददेखि 49 पदसम्म चाहिँ नि कादेश बर्नियादेखि अन्तिम स्थल चाहिँ उनीहरूको मुआबको मैदानसम्मको यात्राको बारेमा बताएको छ, 37 देखि 49।
50절에서 56절까지는 가나안 민족을 전멸할 것을 명령하고 있습니다.
अनि 50 पददेखि 56 पदसम्म चाहिँ नि कनानीहरूलाई नाश गर्ने आदेश दिएको छ।
34장은 가나안 땅의 사방 경계에 대해서 기록하고 있습니다.
34 अध्यायमा चाहिँ कनानको भूमिको 4 सिमानाको बारेमा बताएको छ।
이스라엘이 장차 정복하여 나누어 가질 가나안 땅의 사방 경계를 말씀하고 있습니다.
उनीहरू त्यो उजाड स्थान हुँदै 40 वर्षको यात्रापछि कनानमा प्रवेश गर्दैछन्।
그리고 그 땅을 9개 지파와 그 반 지파에게 나누어질 것에 대한 내용을 말씀하고 있습니다.
अनि यो 34 अध्यायमा अर्को हामी के पनि पाउँछौँ भने, अब यहाँनिर अलिअलि हिसाब गर्दै जानु चाहिँ त 9.5 कुललाई चाहिँ नि त्यो भूमि विभाजन गर्ने कुरा नि बताएको छ, किनभने बाँकी 2.5 कुलले त वारी नै पाइसकेको छ नि त।
12지파 중에 루벤과 갓, 므낫세 반지파가 그 모압 평지를 땅을 얻었기 때문에 이제 가나안 땅은 9개 지파와 므낫세 반지파에게 나누어 주게 되는 것입니다.
यो 34 अध्यायमा अब याद गर्नुहोस् है त, रुबेन, गाद र मनसेको आधा कुलले चाहिँ नि एर्दन नदीको पूर्वपट्टिको भूभागमा बसोबास गरिसकेको छ। बाँकी बसेको चाहिँ अब कनान एर्दन तरेर पारी गएर उनीहरूले आक्रमण गरेर भूमि कब्जा गर्नुपर्ने छ। त्यो चाहिँ 9.5 कुल, 9.5 कुलमा चाहिँ 9 कुल आधा मनसेको कुल। मैले त्यो नक्सा हाम्रो ग्रुपमा हाल्दैछु, हेर्नुहोस् है त, त्यो नक्सामा छुट्याएको छ।
1절에서 12절까지는 가나안 땅의 사방 경계를 말씀하고 있습니다.
हामीले यो 34 अध्यायको 1 देखि 12 पदसम्म हेर्ने हो भने यहाँनिर सिमानाहरू छुट्याएको छ। यो सिमाना चाहिँ तिमीहरू गएपछि यस्तो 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 गर्नु है भनेर पहिला नै सिमाना छुट्याएको।
13절에서 15절은 제비 뽑기로 그 땅을 분배할 것을 말씀하고 있습니다.
अब सिमाना छुट्याएपछि फेरि होइन उनीहरू जहाँ राम्रो छ त्यहीँ बस्ला भनेर 13 पददेखि 15 पदसम्म यो 34 अध्यायको त्यो भूमि विभाजन गर्नु पहिला नै चिट्ठाद्वारा चाहिँ नि भूमि विभाजन गरेको छ, चिट्ठाद्वारा।
16절에서 29절은 땅 분배할 각 지파의 대표 명단을 말씀하고 있습니다.
16 पददेखि 29 पदसम्म हेर्ने हो भने चाहिँ नि यहाँनिर त्यो भूमि विभाजन गर्ने प्रत्येक कुलको होइन नायकहरूको सूची हामी यहाँ पाउँदछौँ।
35장은 레위인 성읍과 도피성에 대해서 말씀하고 있습니다.
अब यो 12 कुल मध्येमा एउटा कुल लेवी कुल हो। लेवी कुलहरूको निम्ति बताएको कुरा हामी यहाँ पाउँछौँ, त्यो चाहिँ विशेष गरी शरण नगर।
34장에서 가나안 땅의 사방 경계와 그 땅을 이스라엘 각 지파에게 분배하라고 명령해 주는 것을 볼 수 있습니다.
हामी यहाँनिर लेबीहरूलाई दिएको सहर अनि शरण नगरको बारेमा अनि अघिल्लो अध्यायमा चाहिँ हामीले परमेश्वरले कनानको भूमिलाई चाहिँ 4 भागमा विभाजन गर्नुभएको थियो, 4 सिमाना।
그리고 그 명령에 이어서
त्यो आदेश अनुसार
본장에서는 가나안 땅에서 기업이 없이 오직 성막 봉사에 부름받았던
त्यो भूमि नपाउने मध्येमा एउटा कुल चाहिँ लेवी कुल हो। लेवी कुलले चाहिँ अब भूमि चाहिँ पाउँदैन, तर उनीहरूले सहरहरू पाउँथ्यो र त्यो सहरमा बसेर परमेश्वरको वचन सिकाउनु पर्थ्यो।
레위인을 위한 그 성읍 지정을 말씀하고 있습니다.
केवल उनीहरूले चाहिँ त्यो पवित्र वासस्थानमा नै रहेर सेवा गर्नु पर्दथ्यो।
그리고 억울한 죽음을 면케하는 도피성 제도가 언급되어 있습니다.
साथसाथै शरण नगर पनि दिनुभएको छ, शरण नगर।
1절에서 8절까지는 레위인의 받을 48개 성읍을 말씀하고 있습니다.
अब यहाँनिर हामी के पाउँछौँ भने 1 देखि 8 पदमा चाहिँ नि लेबीहरूलाई दिएको 48वटा सहरको बारेमा हामी पाउँदछौँ।
9절에서 15절까지는 6 도피성을 말씀하고 있습니다.
यहाँनिर यसो हिसाब गर्दा चाहिँ लेबीहरूले पाएको 48 सहर, साथसाथै 6वटा चाहिँ शरण नगर।
16절에서 34절까지는 살인자를 취급하는 각각의 방법을 말씀하고 있습니다.
अनि 16 पददेखि 34 पदसम्म यहाँनिर 35 अध्यायमा चाहिँ नि लेबीहरूले अजानमाथि हत्या गर्यो भने के तरिकाले उनीहरू चाहिँ नि बाँच्ने त भनेर दिएको विधि विधान हामी यहाँ पाउँदछौँ।
36장은 보완된 여성 상속법에 대해서 기록하고 있습니다.
अब हामी 36 अध्यायमा जाउँ। 36 अध्यायमा चाहिँ नि यो उत्तराधिकारिणीहरूलाई दिएको विधि विधान।
가나안 땅의 분배와 관련된 각 지시들은
विशेष गरी महिला उत्तराधिकारीहरूलाई दिएको कानुन, जसमध्ये कनानको भूमिमा गइसकेपछि
이미 34장부터 계속되어져 왔는데
हामीले 34 अध्यायदेखि हामी हेर्दै आउँदा
본장은 그 마지막 규례인 여자의 유업에 대한 내용을 다루고 있습니다.
साथै महिलाहरूले पाउने उत्तराधिकारीको बारेमा पनि बताएको छ।
1절에서 9절까지는 보완된 여성 상속법입니다.
यहाँनिर 1देखि 9 पदमा हेर्नु भने चाहिँ विशेष गरी महिलाहरूलाई दिएको यो उत्तराधिकारको कानुनको सम्बन्धी हामी यहाँ पाउँदछौँ।
10절에서 12절까지는 슬로브핫 딸들의 순종의 내용이 기록되어 있습니다.
10 पददेखि 12 पदमा हेर्ने हो भने सोलोफादका छोरीहरूको आज्ञाकारिता हामी यहाँ पाउँदछौँ।
그리고 13절은 본서의 결론 부분으로서
अन्तिममा 13 पद चाहिँ हामी यहाँनिर निष्कर्ष पाउँदछौँ।
모든 말씀이 여호와께서 모세에게 직접 전달된 것임을 강조하고 있습니다.
अनि यो 13 पद चाहिँ विशेष गरी सबै यहाँ वचनहरू होइन परमेश्वरबाट आएको, अनि यो मोशाद्वारा सिधै यो यसरी हुकुम गरेको कुरा हामी यहाँ पाउँदछौँ।
자, 드디어 우리가 레위기에서 민수기까지의 대장정을 마쳤습니다.
यसरी हामी आज गन्तीको पुस्तकलाई सरसर्ती हेरेर सकियो।
민수기 역시 그 시작은 창세기 15장에 하나님과 아브라함의 언약을 근거로 하고 있습니다.
यो गन्तीको पुस्तक चाहिँ विशेष गरी उत्पत्ति 15 अध्यायमा परमेश्वर र अब्राहम बीचको करारबाट सुरु हुँदछ।
하나님께서는 아브라함에게 네 후손이 하늘의 별과 같이 땅의 모래알같이 많게 하시라 이렇게 말씀하시고 계십니다.
परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कि तेरो सन्तान होइन आकाशको तारा अनि समुद्रको किनाराको त्यो बलुवासरी हुनेछ भनेर।
그리고 가나안 땅을 바라보게 하시고 그 땅을 그 후손에게 주겠다 약속하십니다.
अनि परमेश्वरले यो पनि करार बाँध्नुभयो अब्राहमसँग, म तँलाई त्यो कनान देश दिनेछु।
그 언약이 이삭을 통해서 야곱을 통해서 이어집니다.
अनि यो करार हामीले पुरानो करार हेर्छ, यो करार अब्राहम, इसहाक अनि याकुब हुँदै हुँदै
그리고 요셉을 통해서 이스라엘 백성들이 애굽 땅에서 번성하게 하십니다.
अनि योसेफ अनि मिश्रमा जाँदछ, अनि मिश्रमा गइसकेपछि त्यहाँका 400 वर्षको त्यो अवधिमा चाहिँ नि ठुलो जाति खडा हुँदछ, इजरायलीहरू।
그리고 아브라함에게 약속하신 그 땅으로 이스라엘 백성들을 들어가게 하시기 위해서
अनि जसरी परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार अनि त्यो इजरायली जातिलाई चाहिँ अब कहाँ डोर्याउँदै हुनुहुन्छ? कनानमा।
이스라엘 백성들을 애굽 땅에서 출애굽 시키십니다.
अनि त्यति लाखौँ इजरायली जातिहरूलाई चाहिँ नि मिश्रबाट अनि परमेश्वरले प्रस्थान गराउनुहुन्छ।
그리고 하나님의 언약대로 아브라함의 후손들이
परमेश्वरले बाँध्नु भएको करार अनुरूप परमेश्वरका यी सन्तानहरू
어떤 과정을 거쳐서 마침내 약속의 땅에까지 이르게 되는지
यसरी परमेश्वरले बाँध्नु भएको करार त्यो भूमिसम्म डोर्याएर ल्याउनु भयो।
역사적 과정을 보여주고 계십니다.
हामीले यहाँनिर परमेश्वरले गर्नुभएको अचम्मको कार्यलाई हामी यहाँ देख्दछौँ।
그리고 그 속에서 하나님께서 어떻게 함께 하셨는지를 소개하고 있습니다.
अनि त्यति मात्र होइन, त्यो इजरायली जातिलाई डोर्याउँदै गर्दा त्यो बीचमा परमेश्वरले कसरी काम गर्नुभयो भन्ने कुरा पनि हामी देख्दछौँ।
이 모든 사건들을 통해서 이제 우리가 알아야 할 것은
यो सबै घटनाहरूबाट अब हामीले जान्नुपर्ने कुरा चाहिँ
이 사건은 단순히 이스라엘 백성의 역사로 끝나는 것이 아니라는 사실입니다.
यो इजरायलीहरूको लागि मात्रै र त्यहाँ मात्रै घटेको घटना होइन।
오늘 신약의 성도들이
अब यो नयाँ करारमा हामी विश्वासीहरू
이스라엘 백성들이 부름받은 것처럼 세상에서 부름받아서
जसरी इजरायल जातिहरूले बोलाउट पाए, आज हामी संसारमा छौँ। आज हामीलाई यो संसारबाट नै परमेश्वरले बोलाउनु भयो, छान्नुभयो, चुन्नुभयो।
하나님의 나라 천국을 향해 가는 길을
अब हाम्रो यात्रा भनेको स्वर्गको यात्रा हो।
이스라엘 백성들이 가나안 땅을 통해서 가나안 땅으로 들어가는 것처럼
जसरी हामीले इजरायललाई देख्छौँ नि, उनीहरू दासत्वबाट होइन कनानमा जाँदै गरे चाहिँ
새하늘과 새 땅, 곧 하나님의 나라에 이르기까지
जसरी आजको दिनमा हामीहरू त्यो नयाँ पृथ्वी होइन अथवा स्वर्गको राज्यमा जानको निम्ति
우리가 어떤 모습으로 나아가야 할 것을 보여주고 있다는 것입니다.
आज हामी यो घटनालाई हेर्दै गर्दा अब हामी आजको दिनमा हामी कसरी परमेश्वरको नजिकतामा गएर हामी स्वर्गको राज्यको यात्रा पुरा गर्दैछौँ त?
이스라엘 백성들은 민수기를 통해서 볼 때에
हामीले यो गन्तीको पुस्तकमा इजरायललाई हेर्ने हो भने
출애굽, 레위기, 민수기 그 과정에서
लेवी अनि यो गन्तीको पुस्तकमा
불평하고 원망하고 불신함으로
यहाँनिर इजरायल जाति हामी के भेट्छौँ भने गनगन गरेको, अनज्ञाकारितामा जिएको पाउँदछौँ हामी इजरायल जातिलाई।
하나님의 진노를 통해서 많은 사람이 죽었음을 볼 수 있습니다.
अनि उनीहरूको गनगन र अनज्ञाकारिताको कारणले धेरै इजरायलीहरू चाहिँ नि मरेको हामी भेट्दछौँ र उनीहरूकै कारणले।
그래서 결국 약속의 땅 가나안 땅에 이르지 못한 것을 볼 수 있습니다.
अनि अर्को चाहिँ हामीले परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि, कनानको भूमि, त्यहाँसम्म जान नपाएको पनि हामी देख्छौँ धेरै इजरायलीहरू।
모세까지도 혈기를 부림으로써 결국 가나안 땅에 들어가는 것을 불허하게 되는 것을 볼 수 있습니다.
यहाँनिर उनीहरूकै गनगन र उनीहरूकै कारणले गर्दाखेरि इजरायली जातिहरू परमेश्वरले प्रतिज्ञा गरेको भूमिमा जानु पाएको छैन।
하나님께서는 택한 백성을 절대로 버리지 아니하십니다.
तर एउटा कुरो पक्का हो कि परमेश्वरले चुन्नु भएको जातिलाई कहिले पनि त्याग्नु चाहिँ हुन्न।
그러나 불신하고 원망하고 불평하여서 하나님을 떠난 자들은
तर गनगन गर्ने, अटेरी हुने, परमेश्वरबाट टाढा जानेहरूलाई त है
하나님께서 징계하고 계시는 것을 볼 수 있습니다.
त्यस्ताहरूलाई परमेश्वरको क्रोध दन्किएको पनि हामी देख्दछौँ।
우리는 구약의 어리석은 이스라엘 조상들처럼
यो पुरानो करारमा हामी विशेष गरी इजरायलीहरूलाई देख्छौँ एउटा मोडलको रूपमा।
원망과 불평, 불신으로 나아가서는 절대로 안 됩니다.
अनि आजको दिनमा इजरायलीहरूबाट हामी सिक्ने कुरा उनीहरू जस्तो होइन, आजको दिनमा हामीले गनगन गर्ने, अटेरी हुने, अनज्ञाकारितामा जिउनु चाहिँ हामी हुँदैन परमेश्वरको सामु।
하나님께서 이스라엘 백성들에게 가나안 땅을 약속하신 것처럼
जसरी परमेश्वरले इजरायली जातिलाई कनानको भूमि दिन्छु भनेर करार बाँध्नु भएको थियो,
우리에게 약속하신 하나님의 나라 천국은 분명하게 있습니다.
आज हामीलाई परमेश्वरले हामीसँग बाँध्नुभएको करार चाहिँ कुन हो? यो संसारबाट हामीलाई उहाँले दिन्छु भनेको राज्य चाहिँ त्यो स्वर्गको राज्य हो। स्वर्गको राज्य 100% छ।
3층층 하늘에 천국이 있음을 확신하시는 여러분 되시기를 소망합니다.
हामी यो आशा गरौँ कि हाम्रो निम्ति परमेश्वरले स्वर्गको राज्य तयार पार्नु भएको छ। त्यहाँ जानको निम्ति हामीहरू पनि यो आशा साथ हामी तयारी हुनुपर्दछ।
가나안 땅이 있었고 그 가나안 땅이 이스라엘 백성들에게 주어진 것처럼
जसरी अहिले हामीले होइन इजरायलीहरूलाई कनानको भूमि देखाउनु भयो, कनानको भूमि थियो उनीहरूकै अगाडि।
천국이 우리를 위하여 예비되어져 있고 그 천국이 우리가 들어갈 곳이라는 것을 확신하시기를 바랍니다.
इजरायलको निम्ति कनानको भूमि, आजको दिनमा हाम्रो निम्ति स्वर्गको राज्य। त्यस कारणले जसरी कनानको भूमि थियो, स्वर्गको राज्य पनि छ। हामी जसमा जानको निमित्त तयारीको साथ, आशाको साथ रहनु पर्दछ।
그리고 예수 그리스도를 통해서 그곳에 들어갈 수 있는 길을 만들어 주시고
परमेश्वरले स्वर्गको राज्यमा जानको निम्ति बाटो तयार पार्नुभयो, त्यो बाटो चाहिँ होइन येशू ख्रिस्ट मात्रै हुनुहुन्छ।
성령님을 통해서 우리를 지키시고 보호하시며 이끄시고 인도하심을 감사할 줄 알아야 됩니다.
हामी धन्यवादी हुनुपर्छ। स्वर्गको राज्यमा जाने बाटो येशू मात्रै हुनुहुन्छ। त्यसमा जानको निमित्त पवित्र आत्मा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। हामी धन्यवादी हुनुपर्दछ।
우리는 그 성령님의 이끄심에 순종함으로 감사함으로 나아가야 된다는 사실입니다.
पवित्र आत्मामा भरिपूरी भएर आज्ञाकारितामा, नम्रतामा हाम्रो जीवन जिउँ र अघि बढौँ। हामी स्वर्गको राज्यको यात्रामा छौँ।
우리를 이끄시는 그 하나님 앞에 모든 것을 맡기고 우리가 우리를 인도하도록 그렇게 하셔야 된다는 사실입니다.
वास्तवमा हाम्रो यो जीवन परमेश्वरमा समर्पित हौँ र हामी अघि बढौँ।
성령님의 역사에 순종하시는 여러분 되시기를 소망합니다.
हामी पवित्र आत्मामा भरिपूरी भएर आज्ञाकारितामा अघि बढौँ। आमेन।
분명한 것은 우리가 천국에 들어가는 과정은 상당히 어렵고 고통이 따르는 과정들이 있을 것입니다.
हामी यो स्वर्गको यात्रामा जाँदै गर्दा हाम्रो जीवनमा गाह्रो, अप्ठ्यारो, समस्या, विघ्न, बाधाहरू त छन्।
이스라엘 백성들이 광야에서 고난을 당한 것처럼 많은 고난들도 있을 것입니다.
अब इजरायल जातिहरू मिश्रबाट कनानमा आउँदै गर्दा त्यो बिचमा कम त गाह्रो दुःखसँग उनीहरू हिँड्न पर्यो। त्यस्तै हाम्रो पनि छ।
그러나 이스라엘 백성들이 그 고난에서 하나님의 은혜로 다 그 고난을 이겨낼 수 있었음을 볼 수 있습니다.
हामी धेरै इजरायलीहरूले त्यो उजाड स्थानमा आउँदै गर्दा अब त्यहाँ त धेरै दुःख, गाह्रो, कठिनाइहरू थियो, तर धेरै इजरायलले त्यो कुराहरू प्रहार गरेर होइन विजय हासिल गर्दै आएको हामी देख्दछौँ।
목마를 때 반석을 열어 물을 마시게 하셨고,
जस्तै पानी तिर्खा लाग्यो, पानी छैन होइन, उनीहरूलाई ढुङ्गाबाट पानी पिउन पाए।
배고플 때에 만나를 내려서 먹게 하셨고,
अनि खाना पाएन, परमेश्वरले उनीहरूलाई मन्ना जुटाइदिनु भयो।
옷과 신발이 헤어지지 않게 하셨고,
उनीहरूको कपडा अनि जुत्ता कहिले फाटिएन।
불과 구름 기둥으로 지키시고 보호하셨으며,
अनि परमेश्वरले दिनमा बादल, रातमा आगोको खाँबो भएर सुरक्षा दिनुभयो।
전쟁에서 승리하게 하셨습니다.
र परमेश्वरले उनीहरूलाई विजयता दिनुभयो।
우리가 가는 천국의 길에
अनि आजको दिनमा हाम्रो यात्रा भनेको स्वर्गको यात्रा हो।
많은 어려움과 고난이 있다 할지라도
हाम्रो अगाडि पनि दुःख र कष्टहरू चाहिँ छन्।
반드시 하나님께서 우리를 지켜주시고
हामी विश्वास गरौँ, यी सबै समस्याबाट सावधानका साथ परमेश्वरले हामीलाई सुरक्षा दिएर डोर्याउनु हुनेछ।
우리에게 필요한 모든 것을 허락하여 주시고
परमेश्वरले हामीलाई आवश्यकता पर्ने कुराहरू जुटाइदिनु हुनेछ।
우리를 승리하게 하실 것을 믿는 여러분 되시기를 간절히 소망합니다.
त्यति मात्र होइन, उहाँले हामीलाई विजेता भन्दा पनि विजेताको जीवन दिनुहुनेछ।
그리고 믿음으로 승리하셔서 천국에 다 들어가시는 여러분 되시기를 간절히 소망합니다.
हामी सबैजना विश्वासद्वारा नै हामी त्यो विजय हासिल गरौँ र हामी स्वर्गीय राज्यको सन्तान हुनेछौँ। आमेन।
언젠가 만나기를 고대하면서 강의를 마치겠습니다.
अर्को हप्ता फेरि हामी यसरी नै खुसी साथ भेट्ने छौँ भन्दै आज यही नै अन्त गरौँ।